नमस्कार। सफल कृषि सफल किसान समृद्ध कृषि हाम्रो अभियान कृषि किसान विज्ञसँगै नीति निर्माताहरूसँग समेत छलफल गरिने फरक टेलिभिजन कार्यक्रम समृद्ध कृषिमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। कार्यक्रम समृद्ध कृषिमा हामीले कृषि क्षेत्र अन्तर्गतका हरेक विषयहरूलाई विधाहरूलाई उत्तिकै महत्त्व दिने गरेका छौँ। यहाँहरूका समस्या, जिज्ञासा, गुनासा र अन्यहरूलाई हामी सम्बन्धित विज्ञ र सम्बन्धित निकाय मार्फत समाधान खोज्ने प्रयासमा प्रतिबद्ध छौँ, कटिबद्ध छौँ, अफेरबाट अनियरबाट पनि। हामीले कृषि क्षेत्रका बहुआयामिक कार्यक्रमहरूलाई उच्च महत्त्व दिएर प्रमोसन प्रसार गर्ने नै गरेका छौँ। हामीले केही दिन अगाडि बाँस सम्मेलनको विषयमा हामी उच्च महत्त्व दिएर हामी चर्चा गरेका थियौँ। राष्ट्रिय बाँस सम्मेलनको विषयमा हामी केही दिन पछाडि पनि यो विषयलाई अझै तारतम्य मिलाएर बाँससँग सम्बन्धित विज्ञहरूसँग हामी छलफल गर्नेछौँ। हामी अझै यो डिस्कसन छलफल गर्ने र एउटा निष्कर्ष निकाल्ने प्रयासमा पनि पक्कै पनि लाग्छौँ। आजको श्रृङ्खलामा भने हामीले च्याउ क्षेत्रलाई नजिकबाट हेर्ने प्रयास गरेका छौँ। केही दिन पछाडि हामीले राष्ट्रिय च्याउ दिवस मनाउँदै गरेको सन्दर्भ छँदै नै छ। यसमा पनि राष्ट्रिय च्याउ दिवस तथा परिकार महोत्सव काठमाडौँको भृकुटी मण्डपमा विशेष हुन थालेको छ। काठमाडौँको भृकुटी मण्डप मात्रै नभएर देशैभरका किसानहरूले चाहिँ च्याउलाई विशेष गरी राष्ट्रिय दिवसको रूपमा मनाउँदै गरेको सन्दर्भ र उत्पादक मात्र होइन, यसमा उपभोक्ताहरू पनि सँगसँगै जोडिएको प्रसङ्ग त छँदै नै छ। केही वर्ष अगाडिदेखि मेची महाकाली अभियान सुरुवात गरेर च्याउ उत्पादक किसान सङ्घले आफ्नो ऐतिहासिक आफ्नो कार्यक्रमलाई पक्कै पनि इतिहास रचेको छ। च्याउको जागरणको लागि फरक र नयाँ उद्यमीहरूलाई पनि जोड्न सफल भएको छ र उपभोक्तालाई पनि सँगसँगै जोड्न सफल भएको छ। यो प्रसङ्ग ल्याउँदै गर्दा चाहिँ राष्ट्रिय च्याउ दिवसको सन्दर्भमा पनि यसै अभियानले, यसै जागरणले पनि सुरुवात गरेको देखिन्छ। आज हामीले च्याउ उत्पादक किसान सङ्घको आयोजनामा चाहिँ पौष 15 गते हुन लागेको च्याउ परिकार महोत्सव तथा राष्ट्रिय च्याउ दिवसको सन्दर्भ औपचारिक कार्यक्रमलाई उच्च महत्त्व दिएर उठाउने प्रयास गरेका छौँ। केही दिन अगाडि हामीले च्याउ उत्पादक किसान संघ नेपालका अध्यक्षसँग सन्तोष कार्कीसँग पनि कुराकानी गरेका थियौँ र आजको श्रृङ्खलामा भने च्याउ उत्पादक किसान सङ्घका सह अध्यक्ष सीताराम तिमिल्सिना आज हामीसँग स्टुडियोमा आइसक्नु भएको छ। आज हामी उहाँसँग चाहिँ विशेष च्याउको सन्दर्भ, च्याउ संवाद गर्ने प्रयास गरेका छौँ। उहाँको उपस्थिति भइ पनि सकेको छ। हामीले आज च्याउ दिवसको सन्दर्भ र परिकार महोत्सवले चाहिँ च्याउको प्रवर्धनको लागि, प्रसारको लागि गर्न सक्ने महत्त्वपूर्ण सम्भाग के के कस्ता हुन सक्छन् भन्ने विषयमा पनि खोतल खातल गर्नेछौँ। यहाँलाई स्वागत छ, नमस्कार। आराम हुनुहुन्छ?
नमस्ते, धन्यवाद। आराम छु।
च्याउमै व्यस्त हुनुहुन्छ सायद, मैले यो चाहिँ सोधिनँ। व्यस्तता यहाँको।
अहिलेसम्म त व्यस्तै छु, किनभने उत्पादन गर्नुपऱ्यो, बजार लानु पऱ्यो, मार्केटिङ गर्नुपऱ्यो। अब अहिलेसम्म व्यस्तै हो।
अहिले च्याउको सन्दर्भमा यहाँ जोडिनु भएको प्रसङ्ग अलि पछाडि जाउँला, व्यक्तिगत कुरा। च्याउ उत्पादक किसान सङ्घको नेतृत्वमा चाहिँ च्याउ परिकार महोत्सव, च्याउ राष्ट्रिय दिवसको रूपमा चाहिँ घोषणा भएको करिब करिब यो छैटौँ वर्षमा रनिङ हुँदैछ। यो हुँदै गर्दा चाहिँ विशेष गरी राष्ट्रिय स्तरमा चाहिँ एउटा औपचारिक घोषणा नभएको, तर यहाँहरू हामी जस्ता व्यक्तिले मनाइराखेको सन्दर्भ चाहिँ छ है।
छ।
अलिकति यो दिवसको सन्दर्भ सारिदिनुहोस् न मलाई।
यो च्याउ दिवस चाहिँ हामीले एकचोटि मेची महाकाली अभियान गरेका थियौँ।
त्यो सायद 76 सालमा है, 76 सालमा जागरण अभियान,
76 सालमा मेची महाकाली अभियान गऱ्यौँ। त्यस पछाडि हामी पुस 15 चाहिँ किन च्याउ दिवस भयो भन्ने कुरो चाहिँ हामी मेची महाकाली अभियानको दौडानमा पुस 15 गते हाम्रो बागमती प्रदेशको राजधानी हेटौँडामा चाहिँ आइपुगेका थियौँ। र हेटौँडामा आइपुगेपछि अब हेटौँडामा चाहिँ अब एउटा न एउटा केही न केही कार्यक्रम चाहिँ प्रदेश सरकारले हामीलाई उ गरोस् भन्ने हाम्रो धारणा थियो। अनि त्यही अनुसार हामी अब कृषि मन्त्रालयमा गयौँ कार्यक्रम साथ। अनि कृषि मन्त्रालयमा कार्यक्रम छलफल सबै कार्यक्रमहरू थियो हाम्रो त्यो अभियानको बारेमा। त्यस पछाडि हाम्रो दावा दोर्जे लामा कृषि मन्त्री हुनुहुन्थ्यो, त्यतिखेर कृषि मन्त्री हुनुहुन्थ्यो र उहाँलाई नै हामीले रिक्वेस्ट गरेर हामीलाई पुस 15 हामी च्याउ दिवस मनाउँछौँ, आज पुस 15 नै हो भनेपछि ल ठिक छ भनेर त्यही हाम्रो प्रदेश सरकारबाट नै पुस 15लाई च्याउ दिवस भनेर घोषणा भएको दिन हो यो।
तत्कालीन कृषि मन्त्री, प्रदेश कृषि मन्त्री। यो एउटा संयोग पनि त्यो पर्यो। अर्को चाहिँ च्याउ उत्पादन बढी हुने जुन कन्या च्याउलाई अलिक बढी हामीले अहिले यो फोकस गर्दै गर्दा अब आधुनिक प्रविधिबाट त बाह्रै मास उस्तै खालको उत्पादन भइराखेको अवस्था पनि छ।
हजुर।
यो सिजन पनि त्यस्तै भएर पनि हो कि यहाँहरूले यो समयलाई चुज गर्नुभएको?
यो समयलाई चुज भन्दा पनि यो च्याउको सिजन पनि हो, बढी उत्पादन हुने महिना पनि हो यो पुस होइन।
अहिले बढी उत्पादन छ नि त, हो,
अब यो मङ्सिरतिर असोजतिर हालेको च्याउहरू अब आएर अहिले उत्पादन हुन्छ,
ठ्याक्कै यो बेला उत्पादन बढी हुन्छ। फेरि यो बेला उत्पादन बढी पनि आउने रहेछ कि
बढी पनि उत्पादन आउँछ र मूल्य पनि गिरावट हुन्छ क्या यही महिना।
गिरावट हुन्छ है
मूल्य पनि कमी हुन्छ, गिरावट हुन्छ।
बजारमा बढी उत्पादन भएर पनि होला सायद।
त्यही हो, किनभने अब प्रोडक्सन धेरै अनि उपभोक्ताले कन्ज्युम थोरै गऱ्यो भने अनि यसै प्राइस त लो भइहाल्छ होइन। त्यही हुने भएको हुनाले पनि यो पुस 15 अलिकति धेरै हाम्रो यो कन्या च्याउ प्रायः गरेर हाम्रो कन्या च्याउ नै हो नेपालमा चाहिँ आत्मनिर्भर भएको। कन्या च्याउमा चाहिँ नेपाल आफै आत्मनिर्भर छ।
अनि त्यही भएको भएर पनि हामीले पुस 15लाई च्याउ दिवस चाहिँ राखेको। च्याउ प्रोडक्सन धेरै हुन्छ यो महिनामा।
अलिकति मैले यो मेची महाकाली जागरण अभियानले च्याउ क्षेत्रलाई गरेको प्रवर्धनको कुराहरू नै सार्न चाहे सुरुवातमा, त्योभन्दा पछाडि हामीले यो च्याउ परिकार महोत्सवको विषयमा हामी बढी कुराकानी गर्छौँ, किनकि आज हामी यो दिवससँगै परिकार महोत्सव च्याउलाई चाहिँ थप प्रवर्धन कसरी गर्न सकिन्छ र यहाँहरूको औपचारिक कार्यक्रमले के के समेट्न खोजिएको छ भन्ने विषयमै केन्द्रित हुन पनि खोजिएका छौँ।
हजुर हजुर,
साँच्चीकै उपभोक्तामा र किसानहरूमा, नव उद्यमीहरूमा जागरण ल्याएकै हो है, यो त स्वीकार हुन्छ यहाँले।
धेरै धेरै जागरण ल्याएकै हो, यो त सबैलाई थाहा भएकै कुरो हो होइन। हामीले भन्नुभन्दा पनि च्याउ उत्पादन किसान कमसेकम राज्यलाई पनि यतिखेरदेखि च्याउ चाहिँ बम्पर प्रोडक्सन नै छ कन्ने च्याउ भन्ने चाहिँ राज्यलाई पनि थाहा भएको कुरो हो क्या यो चाहिँ। त्यही भएर राम्रै छ।
त्यो जागरणले जस सबै क्षेत्रलाई केही मात्रै भए पनि जागरणमा सामेल गर्न सफल भयो, किनकि सरकारी संयन्त्र भन्नुभएको छ यहाँले, त्यति मात्र नभएर उपभोक्तामा पनि एउटा वात्तै जागरण आएको देखिएको छ कि प्रयोगकर्तामा पनि।
राम्रो गरेको सफल भयो। र उपभोक्तामा प्रयोगकर्ता चाहिँ किनभने अब पहिला चाहिँ अब त्यति च्याउ भनेको बाहुनले च्याउ खानु हुँदैन भन्ने थियो क्या, रूढिवादी परम्परा। र यो अनि तपाईँको यो बेभोज, यो तपाईँको यो मान्छे मरेर यो हुन्छ नि घेवा होइन, घेवाहरू यिनीहरूमा चाहिँ खासै च्याउ चल्दैन थियो होइन, चलाउँदैन थिए।
त्यो त हटेको पनि धेरै भइसक्यो, त्यो त हटिसकेको छ।
र अहिले चाहिँ बरु मासुको आइटम राखेन भने भोज हुन्छ, च्याउ राखेन भने अनिवार्य च्याउ चाहिँ अहिले राख्नै पर्ने चाहिँ भएको छ क्या सिस्टम।
च्याउ चाहिँ अनिवार्य जस्तै भएको छ। ठुला स्टार होटलहरूका कार्यक्रमहरूमा पनि हामी भेट्छौँ। अहिले चाहिँ च्याउका परिकारहरू केही न केही मात्रामा च्याउका परिकार पनि भेट्न थालिएको छ।
हजुर।
यसले पछिल्लो समयमा किसान र उपभोक्तालाई जोड्नको लागि प्रयास चाहिँ गरेको छ भन्ने पनि लाग्छ कि बजारको लिङ्केज पनि भयो। अब चाहिँ औपचारिक कार्यक्रमको करिब करिब यहाँहरू तयारी अवस्थामा हुनुहुन्छ, काठमाडौँको भृकुटी मण्डपमा गर्दै हुनुहुन्छ र देशैभरिका सायद यहाँहरूका प्रादेशिक अध्यक्ष अथवा चाहिँ विशेषतः त्यो जिल्ला जिल्लामा पनि कार्यक्रम हुँदैछ होला सायद। अलिकति यो च्याउ परिकार महोत्सव चाहिँ कसरी बनाइँदैछ अथवा राष्ट्रिय च्याउ दिवसको सन्दर्भ चाहिँ देशैभरि कसरी बनाइँदैछ यो जानकारी दिनुहोस्।
अब यो हामीले यो हाम्रो राष्ट्रिय च्याउ दिवस अब राष्ट्रले हामीले राष्ट्रमा पनि हाम्रो केन्द्रीय सरकारलाई पनि हामीले यो पुस 15लाई च्याउ दिवस चाहिँ घोषणा गर्नुपऱ्यो भनेर हामीले धेरै विज्ञप्तिहरू पनि पेस गरिसकेका छौँ, पटक पटक गरेका छौँ भन्ने भएको थियौँ।
पटक पटक नै भन्नुभएको छ। पोहोर सालको यो परिकार महोत्सवमा पनि भन्नुभएको थियो।
र अस्ति पनि गएर मन्त्रीज्यूलाई फेरि अर्को चाहिँ विज्ञप्ति त्यहाँ ऊ पेस गरेका छौँ होइन हामीले। र अब चाहिँ हामीले यो वर्षभन्दा पनि अब उहाँ मन्त्रीज्यूले पनि हामीलाई आश्वासन दिनुभएको छ, ठिकै छ तपाईँहरूको यो उस पछाडि त्यहाँ भएको कार्यक्रमको सहित लिएर आएर अनि म चाहिँ क्याबिनेटमा राख्छु, क्याबिनेटबाट पास गर्नुपर्ने हुन्छ, क्याबिनेटमा राखिसकेपछि तपाईँहरूको चाहिँ योलाई चाहिँ पास हुन्छ होला भनेर सकारात्मक हुनुहुन्छ हाम्रो कृषि मन्त्रीज्यू।
ए, करिब करिब सकारात्मक हुनुहुन्छ।
उहाँले हामीलाई अस्ति त्यही सल्लाह र सुझाव दिनुभएको थियो। र अब हामीले यो पुस 15 च्याउ दिवस चाहिँ अब
पोहोर साल चाहिँ यहाँहरूले भृकुटी मण्डपमा थिएन, जावला खेलमा थियो।
थिएन जाउला खेलको
अहिले चाहिँ भृकुटी मण्डपमा तय गर्नुभएको छ है। यो सबैको जक्सन हुने भएर पनि होला कि सायद यहाँहरूले
पोहोर चाहिँ यस्तो भयो, पोहोर चाहिँ हामीले यतातिर भृकुटी मण्डपमा गरेको अलिकति अब हामी
पोहोर जावला खेलमा गर्नुभयो पोहोर चाहिँ।
गर्ने भनेर गरेको, हामीले त्यहाँनिर ठाउँ पाएन होइन, ठाउँ
ए, भनेपछि तयारी गर्नु चाहिँ भृकुटी मण्डपमा खोज्नु भएको थियो पोहोर साल पनि।
खोजेका थियौँ, र ठाउँ नपाएको कारणले गर्दाखेरि हामीले पुस 15 गर्नुपर्ने, पुस 15 लोसार पनि पर्दो रहेछ फेरि होइन, अनि त्यहाँनिर प्याक भएको हुनाले हामीले जाउला खेलको फुटबल ग्राउन्डमा गरेका थियौँ त्यहाँनिर।
ए ए हो हो हो, सम्भव भएन।
र अहिले चाहिँ अलिक पहिल्यै हामीले सल्लाह गरेर ठाउँको लागि चाहिँ माग गरेपछि उहाँहरूले ल ठिकै छ नि त भनेर उपलब्ध गराउनु भएको छ ठाउँ। र योचोटि चाहिँ हामीले भव्य रूपमा भृकुटी मण्डपमै हाम्रो च्याउ दिवस र परिकार महोत्सव पनि च्याउ प्रदर्शनी पनि गर्दैछौँ हामीले।
च्याउ परिकार महोत्सव तथा प्रदर्शनी पनि, च्याउ प्रदर्शनी पनि भनौँ। अलिकति मेलामा हुने कुराहरू त हुन त च्याउका कुराहरू नै बढी आउँछन्, यसमा च्याउका विभिन्न प्रजातिका कुराहरू, च्याउलाई सकेसम्म लाइभमै प्रत्यक्ष देखाउने, फलाएको देखाउने कुराहरू पनि होलान्। अलिकति यो आकर्षणका कुराहरू के कस्ता छन् नि मेलामा चाहिँ?
हामीले मेला चाहिँ के गर्ने गरेका छौँ भने अब हाम्रो स्टलहरू, च्याउ स्टलहरू हुन्छन् र त्यहाँनिर एउटा प्रविधि प्रसारण जस्तो पनि हामीले उ गर्छौँ होइन।
किनकि हाम्रा श्रोता दर्शकहरूले देशैभरबाट उहाँले सुन्दै गर्दा पनि
च्याउ कुन तरिकाले, कुन च्याउलाई कुन तरिकाले लगाइन्छ, कुन टेम्परेचरमा हुन्छ होइन, यो प्रविधि कुराहरू पनि त्यहाँनिर चाहिँ प्रदर्शनी गरिन्छ। प्लस हामीले अब कुन च्याउहरू चाहिँ कतिसम्म खाँदाखेरि कुन तत्त्वहरू पाउँछ र शरीरको लागि कति आवश्यक छ भन्ने कुराहरूको प्रदर्शनी गर्छौँ हामीले त्यहाँ। र अर्को कुरो अब च्याउबाट कतिवटा परिकार बन्छन् र कस्ता हुन्छन् ती परिकार खाँदाखेरि, कुन चाहिँ टेस्टी हुन्छ, कुन राम्रो हुन्छ, कुन राम्रो हुँदैन र र च्याउ तरकारीको लागि मात्रै होइन, विभिन्न परिकार बनाएर पनि खान सकिँदो रहेछ भन्ने कुराहरू चाहिँ अरू हामीले आम जनतालाई त्यहाँनिर चाहिँ उ गर्ने सिकाउने प्रयास गर्छौँ हामीले होइन।
एउटा बिक्री थलो मात्रै नभएर यो चाहिँ एउटा रिसर्चको पाटोबाट नयाँ केही सिक्न चाहनु भएको छ भने अथवा यो च्याउ खोज्नेहरूलाई एउटा अथवा उपभोक्तालाई समेत नयाँ चाहिँ एउटा उद्यम स्थलको रूपमा
रिसर्च टेस्ट त्यो। अनि अर्को चाहिँ हामीले त्यसबाट के पनि गर्ने भन्छौँ भने अहिलेसम्म खासै धेरै यो मसरुम च्याउको मात्रै परिकार बन्ने होटलहरू छैन क्या होइन। त्यो च्याउको परिकार खानु पऱ्यो भने एउटा होटलमा गएर हामीले फलानु बनाइदेऊ न भन्नुपर्छ। अब त्यहाँ बनाउनु जाने छ भने बनाइदिन्छ, नभएदेखि त्यही मसरुम सुप अनि त्यही करीसरी तरकारी सरकारी यस्तै मात्रै बनाएर खाने चलन छ नि त च्याउको।
अलि
र च्याउको मोमो, छोइला होइन, यो मासुको भन्दा च्याउको धेरै परिकार बन्दो रहेछ क्या, 16 परिकार बन्छ अरे च्याउको। अनि हामीले अब 16 परिकार पनि त्यहाँ प्रदर्शनी गर्न सके पनि जति सम्भव छ
कति सम्भव छ जस्तो भनेपछि जस्तो यहाँले भनिराख्नु भएको छ, यहाँले भन्दै गर्दा परिकारमा विविधीकरणको लागि पनि यो मेलाले एउटा दार्शनिक अथवा त्यो एउटा तय एउटा त्यो खालको स्थल चाहिँ बन्ने भयो है। तर यो आवश्यक पनि छैन, परिकारमा विविधीकरण गर्दै गर्दा खपत बढ्ने कुरा पनि आउँछ क्या भोलिका दिनमा बजारमा।
बन्ने भयो भन्दा पनि खपत धेरै बढोस् भनेर यो परिकार महोत्सव चाहिँ हामीले च्याउ खपत धेरै बढोस् र किसानहरू मार्न परुन्, सस्तो मूल्यमा चाहिँ बेच्नु नपरोस् भन्ने एउटा लक्ष्य पनि हो। किनभने हामीले तरकारी मात्रै खाने मान्छेलाई यसको मोमो खानुपर्छ भनेपछि मोमोको लागि छुट्टै च्याउ खपत हुने भयो, पकौडा भनेपछि पकौडालाई छुट्टै च्याउ खपत हुने भयो होइन। अनि यसको छोइला भन्यो भने छोइलाको लागि साँधेर कसरी बनाउन सकिन्छ त्यो छुट्टै आफ्नो आफ्नो टेस्टमा चाहिँ अलिकति धेरै खपत बढोस्, खपत धेरै च्याउ बढ्यो भने अब किसानहरू चाहिँ सस्तो मूल्यमा च्याउ बेच्नु पर्दैन भन्ने हाम्रो धारणा हो क्या। खपत कसरी बढाउने तयारीमा हाम्रो यो परिकार महोत्सव चाहिँ त्यसको तयारी हो, खपत कसरी धेरै हुन्छ भन्ने कुरामा जाने हो।
त्यसको लागि तयारीमा यहाँहरू हुनुहुन्छ। अलिकति मैले पोहोरको यहाँहरूको मेला प्रदर्शनीलाई अलिकति साट्न पनि चाहेँ, कस्तो प्रतिक्रिया पाउनु पनि यहाँहरूले मेला सकिसके पछाडि?
पोहोरको हाम्रो यो हामीले पोहोर पनि च्याउ दिवस प्लस परिकार महोत्सव नै गरेका थियौँ। र पोहोरमा चाहिँ हामीले के पायौँ भने अब मेला चाहिँ हामीले त्यो प्रविधि प्रसारण पनि गरेका थियौँ पोहोर पनि होइन। त्यहाँबाट लु हामी पनि सिक्नु पऱ्यो, हामीलाई पनि यसको बिउ कहाँ पाइन्छ, कसरी गर्ने भन्ने कुरो मान्छेमा कौतूहल त धेरै थियो।
अत्यधिक थियो,
कस्तो ठाउँमा गर्न सकिन्छ, कतिवटासम्म बनाएर पोकाहरू राखेर गर्न सकिन्छ, आफ्नै घरमा खानालाई कसरी बनाउने भन्ने कुराहरू धेरै त्यो कौतूहल थियो होइन। र अर्को कुरो चाहिँ च्याउको यस्तो मिठो मिठो परिकार बन्दो रहेछ होइन। हामीले चाहिँ तरकारी मात्रै खान्थ्यौँ अहिलेसम्म, यो च्याउको मोमो खाएको थिएन, यो के अरे तपाईँको पकौडा खाएको थिएन, छोइलाहरू खाएको थिएन भन्ने मान्छेहरू धेरै भए क्या, धेरै भए। र अनि यो कसरी बनाउने हो भनेर पनि धेरै मान्छेले सोधे होइन। त्यस भएर पोहोरभन्दा अहिले च्याउको खपत अलिक धेरै पनि भएको छ।
अझै जागरण बढ्यो। जस्तो मैले अलिकति प्रसङ्ग यो उपभोक्ताहरूमा जागरण ल्याउने कुराहरू यो गर्नुभएको छ, यो चाहिन्छ पनि। र अबको अभियानलाई पनि च्याउ परिकारसँग जोडिएका विषयहरूलाई अलिकति खपत बढी हुने ठाउँहरूमा चाहिँ अलिकति लाग्नु पऱ्यो भन्ने कुरा यहाँहरूले पटक पटक पनि भन्नुभएको छ।
हजुर,
च्याउ क्षेत्रको छुट्टै स्वायत्त निकाय चाहियो भनेर पनि यहाँको माग छुट्टै छ, यो विषयमा पनि सटिकमा कुराकानी गरौँला। अहिले पोहोरको मेलाले जस्तो नयाँ उद्यमीहरूको लागि एउटा जन्माउने काममा पनि कतिको सबल भयो नि?
अब तपाईँको पोहोरको मेलाले नयाँ उद्यमी त अब के भन्छ निकै बढेका छन् क्या। अब नयाँ किसानहरू धेरै थपिया छन्। नयाँ किसानहरू धेरै थपियो भने अनि तपाईँको प्रोडक्सन धेरै भयो नि त। प्रोडक्सन धेरै भइसकेपछि अब त्यो प्रोडक्सनलाई कसरी चाहिँ खपत गराउने भनेर यो महोत्सवहरू राखेको क्या हामीले, परिकार महोत्सव भनेर। किनभने किसान बढ्नुभयो, किसान बढ्ने बित्तिकै प्रोडक्सन बढ्यो, प्रोडक्सन बढेपछि अब खपत चाहिँ त्यही लेभलमा छ नि त होइन। अब यसलाई अझै बेसी खपत कसरी गराउने त भनेर यो विभिन्न परिकार पनि बनाएर खान सकिन्छ है भनौँ भने तरकारी खानेले आधी किलो च्याउ किनेर लिएर जान्छ, तर उसले छोइला खानु पऱ्यो भने आधी किलोले पुग्दैन, 1 किलो लानु पऱ्यो नि त, 1 किलो लानु पऱ्यो। त्यसरी पनि खपत बढोस् भनेर पनि यो महोत्सव राखेको। किसानहरू धेरै बढ्नु भएको छ,
यस पछिल्लो वर्षलाई हेर्दा पोहोर र अहिले तुलना गर्दा कारोबार पनि बढेको छ, उद्यमीहरू पनि बढ्नु भएको छ,
उद्यमी बढ्नु भएको छ, कारोबार पनि बढाएको छ, प्रोडक्सन बढ्ने भयो, सबै बढाएको छ हेर्नुहोस्। त्यही भएर अनि अब यो किसान मात्रै बढेर प्रोडक्सन मात्रै बढेर कन्ज्युमर खाने मान्छे बढेन भने पनि समस्या हुँदो रहेछ क्या।
त्यसले अर्थ लाग्दैन। तर यस उपभोक्तामा चाहिँ एउटा साँच्चैको जागरण आएको छ, खपत बढेको छ।
बजार चाहिँ पोहोर परारको तुलनामा तपाईँको योभन्दा पहिल्यै 100 रुपियाँ किलो च्याउ हुन्थ्यो क्या। अहिलेसम्म 150देखि हिजो अस्तिसम्म 200, त्योभन्दा अगाडि 250, 300सम्म कन्ने च्याउ बिक्री भयो यो वर्ष। यो फर्स्ट रेकर्ड हो, फर्स्ट रेकर्ड हो यो होइन।
त्यो राम्रो मूल्य हो।
राम्रो मूल्य पाएछन् किसानहरूले, हौसला पनि पाएछन्, धेरै लगाए पनि छन्, धेरै खेती पनि भएको छ र उत्पादन पनि धेरै भएको छ र पोहोर परारको तुलनामा खाने मान्छे पनि धेरै भएर धेरै खपत पनि भएको छ क्या। त्यसरी कारोबार।
त्यसले त कारोबार बढ्ने कुरा त रहँदै भयो। अब च्याउ परिकार महोत्सवले औपचारिक कार्यक्रम के के छ अरे अलिकति सेड्युल पनि बताइदिनु मलाई चाहिँ।
हाम्रो चाहिँ म भन्छु, अब हाम्रो चाहिँ बिहान फर्स्ट आवरमा 8 बजेबाट मोटरसाइकल र्याली छ।
स्टलमा राख्ने कुरा त लगभग यहाँले भन्नुभएको छ।
हामी कालीमाटीबाट 15 गतेकै बिहान कालीमाटीबाट मोटरसाइकल र्याली गरेर हामी यहाँ भिरकुटी मण्डपमा आउँछौँ।
15 गतेकै बिहान
त्यस पछाडि
कति जति मोटरसाइकल हुन्छन्
400-500 मोटरसाइकल हुन्छ होला, 400 कि 500मा हुन्छन्।
त्यति हुन्छन् है। र्यालीमा पनि केही नाराहरू पनि हुन्छन् कि अथवा प्लेकार्डहरू केही
हाम्रो च्याउ दिवस पुस 15 उ गरौँ भन्ने होइन, हाम्रो च्याउ सम्बन्धीकै नाराहरू हुन्छन् र हामी त्यो गरिसकेपछि अनि हाम्रो अब स्टलहरूमा चाहिँ हाम्रो सबै रेडी गर्छौँ हामीले स्टलमा, किनभने प्रविधि च्याउ कसरी फलाउने, त्यसका अचारहरू अरू कसरी बनाउने, डस सुकुटी होइन, अचारहरू कुन तरिकाले बनाउने त्यो पनि स्टल स्टलमा हुन्छ। अनि हामीले त्यो अब जस्तै कन्ने च्याउलाई कसरी फलाउँछौँ, बलिङ कसरी झुन्डाउँछौँ, पोकाहरू कसरी झुन्डाउँछौँ, कसरी फल्छ, हामीले प्रत्यक्ष ल्याएर झुन्डाएरै हामीले देखाउँछौँ। अनि अर्को कुरो त्यहाँ आउने मान्छेहरूले किनेर लान सकुन् भनेर हाम्रो बिक्री स्थलहरू पनि छ, त्यहीँबाट हामीले विभिन्न जातका च्याउहरू बिक्री गर्छौँ, अचारहरू बिक्री गर्छौँ। च्याउबाट बन्ने परिकारहरू चाहिँ हामीले एउटा दुईवटा आइटम चाहिँ यस्तो पनि खान सकिन्छ भनेर हामीले त्यत्तिकै टेस्ट गर्न चखाउँछौँ र बाँकी आइटमहरू उहाँहरूलाई यो पनि खान मन लाग्यो भन्नु हो भने योचोटि चाहिँ हामीले थोरै पैसामा
चखाउनुहुन्छ। जस स्वाद किनेर चाहिँ खान पाइने हो।
किनेर खान पाइन्छ, स्वाद तर थोरै पैसामा सस्तोमा किनेर खान पाइन्छ, त्यो हामीले व्यवस्था गरेका छौँ।
ए त्यो पनि गर्नुभएको छ। सबैलाई धेरै जाँदा सबैलाई निःशुल्क चखाउन पनि गाह्रो पनि होला, त्यो भएर पनि
गाह्रो त गाह्रै हुँदो रहेछ क्या। अब पोहोरको हाम्रो अनुभवले योचोटि चाहिँ त्यो राखेको हो। पोहोर चाहिँ हामीले नि शुल्क गरेका थियौँ सबै। अनि एक त त्यो बनाएर पनि नभ्याइने, अनि चाप पनि धेरै होइन, अब सबै भएपछि त्यो खाएको छैन, यो खाएको छैन, यो खाएको छैन भन्ने त्यो ऊ भए जस्तो दिन पनि भ्याएन होइन, कसलाई नदिने भन्ने कुरो भयो, अनि छुट्याए जस्तो पनि हुने भयो होइन।
कसलाई दिने कसलाई नदिने भन्ने कुरा पनि रह्यो।
अनि योचोटि चाहिँ एउटादेखि दुईवटा आइटम चाहिँ हामीले नि शुल्क चखाउँछौँ, अरू आइटम चाहिँ सुलभ मूल्यमा आफूले पे गरेर अनि जुन जुन आइटम खान मन लाग्छ होइन, टेस्ट गर्न मन लाग्छ, त्यो चाहिँ आएको त्यहाँ भेलामा जति पनि हाम्रो महोत्सवमा आउनु भने मान्छेहरू हुनुहुन्छ उहाँहरूले चाहिँ खान पाउनुहुन्छ।
अरू चाहिँ पे गरेर खान पाइने। अनि औपचारिक कार्यक्रममा उपस्थिति के कस्तो छ, कसरी हुन्छ?
अनि हाम्रो चाहिँ मेचीदेखि महाकालीसम्मै सबै हामी केन्द्रमै आउँछौँ भन्ने छ योचोटि चाहिँ।
ए उहाँहरू प्रादेशिक क्षेत्रमा पनि उहाँ पनि कार्यक्रम त होला नि, सानातिना कार्यक्रम होला नि, तर धेरै आउनुहुन्छ, धेरै आउनुहुन्छ
के प्रदेशबाट आउनुहुन्छ, कार्यक्रम साना हुन्छन् र धेरै आउनुहुन्छ केन्द्रमै आएर यसचोटि केन्द्रमै भव्य रूपमा मनाउँ भन्ने कुरो छ। अब पोहोर पनि आउन चाहिँ आउनुभएको थियो नजिकको जिल्लाहरूबाट होइन, प्रदेशहरूबाट। अब टाढा टाढा चाहिँ उहीँ कार्यक्रम थियो र योचोटि चाहिँ हामीले सबै प्रदेशबाट केही साथीहरू हाम्रो प्रतिनिधि उपाध्यक्षज्यूहरू आउनुहुन्छ होइन, उपाध्यक्ष हाम्रो प्रत्येक प्रदेशमा उपाध्यक्षज्यूहरू हुनुहुन्छ होइन, अनि उहाँहरू र लगायत अरू फुर्सद हुने साथीहरू आउनुहुन्छ र उहाँको बस्ने साथीहरूले प्रदेशमै जिल्लामै गर्नुहुन्छ यो कार्यक्रम।
प्रतिनिधिहरू आउनुहुन्छ। यो पौष 15 भन्ने बित्तिकै यो च्याउको पनि सन्दर्भ जोड्दै गर्दा यो एउटा माहौल बनाएको छ है अहिले है देशैभरि।
यो च्याउ पुस 15 भन्ने बित्तिकै यो हाम्रो महान चाड राष्ट्रिय च्याउ दिवस भनेर च्याउ किसान चाहिँ हर्ष उल्लासका साथ यो जसरी पनि मनाउनुपर्छ। अब लगानी जति भए पनि होस् हामी आफै बेहोर्न तयार छौँ होइन, यसलाई चाहिँ मनाउनै पर्छ भनेर सफल पारौँ भनेर सब लागि पर्नु भएको छ।
हामी छौँ, हामी तयार छौँ, सफल पारौँ भनेर लाग्नु भएको छ।
च्याउ किसान प्लस अरू किसानहरू पनि लाग्नु भएको छ, अरू खेती गर्ने अब तरकारी खेतीको किसानहरू होइन पनि लागि पर्नु भएको छ, दुधका किसानहरू पनि होइन, सबैले यो च्याउ दिवसलाई चाहिँ राम्रो हो। उपभोक्ताहरू पनि लाग्नु भएको छ क्या, होइन उत्पादक मात्रै होइन उपभोक्ता पनि च्याउ दिवस चाहिँ सफल गर्नुपर्छ भनेर उहाँहरू पनि लागि नै पर्नु भएको छ, व्यापारीहरू लागि पर्नु भएको छ, च्याउ बेच्ने हाम्रो व्यापारीहरू हुनुहुन्छ होइन, उहाँहरू लागि पर्नु भएको छ, किसान लागि परेका छन्, उपभोक्ता लागि परेका छ। अब हाम्रो सङ्घ त यसै लागि नै परेको छ भइहाल्यो होइन, त्यही त्यस्तै छ अहिलेसम्म।
यस तयारी पूर्ण छ। यो प्रमुख अतिथिको रूपमा कृषि मन्त्री आउनुहुन्छ सायद।
कृषि मन्त्री आउनुहुन्छ,
ए उहाँको सेड्युल भइसकेको छ। कति बजी हुन्छ ठ्याक्कै औपचारिक कार्यक्रम चाहिँ?
उहाँले ठ्याक्कै 1 बजे म जसरी पनि आइपुग्छु ओपनिङको लागि भनेर अहिले पनि हामी कृषि मन्त्रीलाई भेट्न पुगेका थियौँ होइन, पुगेका थियौँ र उहाँसँग चाहिँ भेट हुन सकेन, उहाँ अर्को कार्यक्रममा निक्लिनु भयो होइन।
ए
र अघिल्लो दिन 14 गते चाहिँ उहाँको चितवनमा कार्यक्रम रहेछ, त्यो महको खै के को पुरस्कार वितरण कार्यक्रम छ अरे, त्यो भ्याएर म बिहान जसरी हिँडेर पनि तपाईँको कार्यक्रममा आइपुग्छु, ढुक्क हुनुहोस् भनेर उहाँले वचन दिएर प्रतिबद्धता गरेर निक्लिनु भएको छ।
प्रतिबद्धता। भनेपछि यो च्याउ क्षेत्र अलिकति कारोबार बढाउँदै विस्तार हुँदै बजारमा पनि अब एउटा माहौल क्रिएट गर्दै अगाडि बढाएको छ। उपभोक्ताहरू पनि दिन प्रतिदिन थपिनु भएको छ। पहिला पहिला गाउँमा त्यति धेरै खपत हुन्थेन च्याउमा, अहिले चाहिँ गाउँ गाउँमा पनि उत्पादकहरूले एउटा जागर ल्याउनु भएको छ, घर घर पुग्ने प्रयास गर्नुभएको छ कि मैले त्यो धेरै जिल्लाहरूमा देखाएको छु, धेरै गाउँहरूमा पुग्दा पनि देखाएको छु।
हजुर हजुर
साँच्चीकै अब च्याउ क्षेत्रमा कारोबार बढ्दै गर्दा यहाँहरूले पटक पटक भन्नुभएको विषय, यहाँको अध्यक्षले समेत भन्नुभएको थियो यसै स्टुडियोमा पनि र अन्य पदाधिकारीले पनि भन्नुभएको थियो, च्याउ क्षेत्रको लागि छुट्टै स्वायत्त निकाय चाहिँ हामीलाई चाहिन्छ है भन्नुभएको थियो कि अब चाहिन्छ है?
हामी अब चाहिन्छ, किनभने अब योभन्दा पहिला चाहिँ चाहिँदैन थियो, सबै अब सिक्लाई अब के कसो हो भन्ने थियो। अब चाहिँ सानो थियो, अहिले चाहिँ अब च्याउ क्षेत्र बृहत भयो।
यो क्षेत्र नै सानो थियो।
बृहत हुने बित्तिकै एउटा छुट्टै चाहिँ स्वायत्त चाहिँ चाहिँदैन रहेछ क्या च्याउलाई हेर्नुहोस्। र सरकारले चाहिँ तपाईँको धेरै हाम्रो यो सरकारी जग्गाहरू छ नि, च्याउको छुट्टै च्याउ उद्योग सञ्चालन गर्न भन्दा त्यस्ता अब च्याउलाई मलिलो जग्गा पनि चाहिएन होइन, अरू बालीहरू उब्जनी हुने जग्गा पनि चाहिएन च्याउलाई त। च्याउलाई त त्यो आफैमा झुन्डिएरै फल्ने, माटोसँग सम्बन्धै भएन, खेर परिचालन हुने भयो हेर्नुहोस् होइन।
एउटा खेर गएको स्थानीय स्रोत साधनको परिचालन पनि हुने भयो,
स्थानीय स्रोत साधन खेर गइरहेछन्, जहाँ त्यतिकै बाँझो बसेका जग्गा छन्, सरकारले चाहिँ त्यस्ता जग्गाहरू च्याउ किसानलाई लिजमा त्यत्तिकै दिनु पर्दैन, भाडामा होइन, 15-20 वर्ष 25 वर्ष कति वर्ष हो होइन, त्यसरी दिने चाहिँ गऱ्यो भने तपाईँको अब हाम्रो हाइटेक प्रविधिबाट डल्लो च्याउ जुनसुकै महिना पनि निकाल्न सकिन्छ नि त, भइ पनि रहेछ।
उत्पादन भइरहेछ अहिले।
नपुगेको खण्डमा इन्डियाबाट आउँथ्यो यो 2-4 वर्ष पहिला, पोहोरसम्म पनि आइराखेकै हो, अहिले चाहिँ इन्डियाबाट आएको छैन, किनभने नेपालमै अब हाम्रो भैरवमा छ एउटा जन्मिनु भएको छ र तिनै उद्योगमा भइरहेछ।
अहिले एकदम कम भइरहेछ। ठुला उद्योगीहरू जन्मिनु भएको छ अहिले।
र हामीले 20 देखि 25 वर्षको एग्रिमेन्ट गर्न सक्यो भने त्यस्तो हाइटेक टनेलाहरू त्यो सरकारी जग्गामा बनायो भने त्यो त सरकारको पनि सम्पत्ति भयो नि त, भयो भने अनि त्यही ठाउँमा हामीले च्याउ खेती गरेर नेपाललाई चाहिँ सबै च्याउमा आत्मनिर्भर बनाउन सक्थ्यौँ कि भन्ने हाम्रो सोचाइ पनि।
एउटा आत्मनिर्भरताको पाटो भयो, अर्को यो विशेष गरी खाद्य सुरक्षासँग जोडिएको विषय, रोजगारसँग जोडिएको विषय भयो।
खाद्य हो नि, अब यसलाई
त्यो भएर छुट्टै स्वायत्त निकाय चाहिँ चाहियो भनेर यहाँहरूले भन्नुभएको छ।
चाहियो
त्यो पनि पूर्ण अधिकारसहित थियो र च्याउ क्षेत्रलाई साँच्चीकै प्रवर्धन गर्ने खालको स्वायत्त निकाय हुनु पर्यो,
हुनु पर्यो। र हामीले अर्को कुरो पनि हामीलाई यो नेपाल सरकारले हामीले जुन पनि च्याउहरू अहिले बिउहरू चलाइरहेको छौँ त्यो नेपालको कुनै पनि कल्चर होइन क्या, विदेशबाट लिएर आएर गरेका छौँ। यहाँका रैथाने नेपालमै फल्ने च्याउहरूलाई चाहिँ होइन, त्यसको चाहिँ अनुसन्धान भएर त्यसको कलेक्सन गरेर त्यसको कल्चर तयार गरेर त्यस्ता खालका च्याउ, अब जस्तै गुची च्याउ कति महँगो छ होइन, कति महँगो छ हाम्रो हिमाली भेगमा, त्यत्तिकै पाखाभरि फलिरहेको हुन्छ हेर्नु, त्यही च्याउलाई ल्याएर त्यहाँको टेम्परेचर मेन्टेन गरेर त्यो फलाउन सक्यो भने त अनि पैसा कमाउनलाई कुनै पनि युवा विदेश जानु पर्दैन क्या, रोजगारीको लागि नेपालमै रोजगारी चाहिँ सिर्जना गर्न सकिन्थ्यो।
अनुसन्धान हुनु पर्यो। सटिकमा समय सकिसकेको छ। अलिकति व्यक्तिगत कुरा, यहाँको लामो समयदेखि च्याउ क्षेत्रमा योगदान छ, अनुभव छ र निरन्तर रूपमा काम पनि गर्नुभएको छ, नयाँ उद्यमीहरू जन्माउने काममा पनि लाग्नु भएको छ। अलिकति आफ्नो भूमिका कसरी जोडिनु भयो र अहिले च्याउ क्षेत्रलाई चाहिँ कसरी लिडरसिप गर्दै हुनुहुन्छ?
अब मैले च्याउ खेती गरेको 20 वर्ष जति भयो अहिलेसम्म, र म कृषिकै स्टुडेन्ट हो, कृषि नै पढाएँ मैले र कृषि क्षेत्रमै काम गरेँ मैले। अब मैले सरकारी निकायमा चाहिँ काम गरिनँ,
यहाँले जागिरतिर मोह गर्नु भएन,
मैले सरकारी जागिर गरिनँ, तर जागिर चाहिँ मैले एनजिओ आइएनजिओमा चाहिँ गरेँ।
बिचमा गर्नुभयो?
बिचमा भनेको प्लान इन्टरनेसनल, हेल्भेटास होइन, यिनीहरू संस्थामा मैले कृषि क्षेत्रमै बसेर 21-22 वर्ष जति चाहिँ काम गरेँ।
ए
अनि त्यसमा पनि अब यो अहिले जति पनि च्याउहरू भइरहेछ हेटौँडामा मैले गर्दाखेरि मैले आफैले चुरियामाई, पदमपोखरी, आमभन्ज्याङ गढी होइन यतातिर च्याउको ट्रेनिङ आफै दिएर च्याउ सुरु गराएको त्यहाँ। अहिले उहाँहरू व्यावसायिक रूपमा खेती गर्नुहुन्छ,
धेरै धेरै हुनुहुन्छ अहिले।
धेरै हुनुहुन्छ होइन। त्यो बागमती प्रदेशको तराई बेल्टतिर त्यहीँको प्रोडक्सनले पुग्छ, धेरै भएपछि काठमाडौँ पनि पठाउनुहुन्छ उहाँहरूले होइन। त्यो गरेर अनि मैले पछाडि अब जागिर छोडेपछि के गर्ने त भन्दा अब च्याउ खेती गर्ने, किनभने म किसान नै हो होइन, अनि कृषि नै पढेको किसानै त हो नि भएको भएर अनि म जागिर छोडिसकेर आएपछि अनि फेरि च्याउ खेती सुरु गोकर्णेश्वर नगरपालिकाको वडा नम्बर 4 मा व्यावसायिक च्याउ खेती गरेर बसिरहेको छु।
काठमाडौँको गोकर्ण क्षेत्रमा है।
र मैले च्याउ खेतीबाटै परिवार पाल्ने, पढाइ लेखाइ सबै धान्ने त्यसैबाट हो अहिलेसम्म। र पसल पनि गर्छु, अलिकति च्याउ बेच्छु।
जस अन्यहरूलाई जागरण पनि ल्याउनु भएको छ। समय अभावको कारणले गर्दा यहाँको कुराकानीलाई यहीँ नै टुङ्ग्याउन चाहन्छु। यो मेलासँग सम्बन्धित केही विषय छुटेको छ भने सटिकमा बताइदिन सक्नुहुन्छ?
मैले के भन्छु भने अब यो पुस 15 हाम्रो महान च्याउ किसानहरूको महान चाड हो। यो महान चाडमा सबै किसान, उपभोक्ता, हाम्रो व्यापारी साथीहरू सबै आएर भव्यताका साथ यो च्याउ दिवस चाहिँ मनाउँ, हर्षोल्लासका साथ मनाएर सफल पारौँ भन्ने चाहिँ अनुरोध गर्न चाहन्छु।
हुन्छ, हामीलाई समय दिनुभयो, हामी धेरै आभारी छौँ, यहाँप्रति कृतज्ञ छौँ। कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छौँ। नमस्कार।
हवस्, नमस्ते।
हजुर, हामीले हाम्रा अतिथिलाई बिदा गरिसकेका छौँ। आज हामीले च्याउको सन्दर्भ केही दिन पछाडि अर्थात् हामी सङ्घारमै रहेका छौँ। राष्ट्रिय च्याउ दिवस पौष 15 गते सँगसँगै च्याउ परिकार महोत्सव तथा च्याउ प्रदर्शनी काठमाडौँको भृकुटीमण्डपमा हुन लागेको छ र यसको विषयमा हामी उच्च महत्त्व दिएर यसको कभरेज प्रवर्धन गर्नुपर्छ र धेरैलाई जोड्न सकिन्छ, एउटा प्रचार प्रसार अथवा सूचना पुर्याउन सकिन्छ भनेर पनि हामीले उहाँहरूलाई उच्च महत्त्व दिएर हामी कुराकानी पनि गर्ने प्रयास गरेका थियौँ। कार्यक्रममा जुट्नुभएका च्याउ उत्पादक किसान संघ नेपालका समेत सह-अध्यक्ष सीताराम तिमिल्सिनाज्यूलाई फेरि पनि आभार भन्न चाहन्छु भन्दै कुनै पनि गुनासा रह्यो भने अथवा यो विषयमा बुझ्न चाहनुहुन्छ भने यहाँको कन्ट्याक्ट नम्बर चाहिँ मैले सेयर गर्न चाहेँ एकपटक।
98 41 54 62 87, 62 87, 62 87।
98 41 54 62 87, 98 41 54 62 87। यो विशेष सङ्घारमा छौँ, देशैभरबाट कसैले बुझ्न चाहनुभयो भने पक्कै पनि यहाँलाई सम्पर्क गर्नुहुन्छ भनेर पनि मैले नम्बर सेयर गर्न चाहेँ भन्दै यहाँहरूका कुनै पनि कार्यक्रमप्रति अथवा कुनै पनि समस्या जिज्ञासा गुनासाहरू छन्, कृषि क्षेत्रप्रति छन् भने यहाँहरूले सिधा 98 5 10 97 1 92, 98 5 10 97 1 92मा टेलिफोन अथवा एसएमएस गरेर आफ्ना कुराहरू लेख्न सक्नुहुन्छ। यहाँहरूका समस्या जिज्ञासा गुनासाहरू हामी सम्बन्धित विज्ञ सम्बन्धित निकाय मार्फत समाधान गर्ने प्रयासमा प्रतिबद्ध नै हुने गरेका छौँ, कटिबद्ध नै हुने गरेका छौँ भन्दै असीम सापट यहाँहरूको माझबाट बिदा हुने अनुमति माग्छु। स्वदेशमै रहौँ, कृषि कर्म गरौँ। नमस्कार।